त्यसको एजेन्डा, त्यसको माग, त्यसको सबै समाप्त भइसक्यो। त्यो सिआइएको दल्ला हो। सिआइएले अहिले उसलाई चाहिँ नि पछारेर आफ्नो अरू एजेन्टहरूलाई अगाडि सार्यो। त्यसमा चाहिँ उसले माओवादीले बोल्ने नैतिक साहस पनि छ जस्तो मलाई लाग्दैन। नयाँ रक्सी केमा हालेको भने पुरानो बोतलमा हालेको हुनाले त्यो अब प्रचण्ड र रविहरूभन्दा पनि गए गुज्रेका शेरबहादुर केपी ओली आएर दुनियाँभरिका जसको विरुद्ध फाइल खोल्छु भनिरहेको थियो गृहमन्त्रीले, ती मान्छेहरू अहिले चाहिँ सत्तामा आएपछि शुभकामना कसरी दिने? बेचन झाले गर्दाखेरि आर्जुले शेरबहादुरलाई जबरजस्ती चाहिँ पर कहाँ अरे केपी ओली बस्ने भक्तपुरतिर कता लिएर गयो भनेर भन्यो नि उसले।
बालकोट।
यो बेचन झा भने त जस यी सारा नेताहरूले पाल्ने मान्छे हो र त्यो सारा भुटानी शरणार्थीदेखि लिएर कैयौँ कुकर्म गरेको छ उसले। संविधान संशोधनको मुद्दा यो क्रिस्चियनहरूले उठाएको हो। नेपालको संविधानमा जहाँ धर्मनिरपेक्षता लेखियो नि, त्यसले गर्दाखेरि क्रिस्चियनहरू बेफाइदामा गए। सुरुमा उनीहरूले धर्मनिरपेक्ष लेख्यो भने हिन्दू धर्मलाई खतम पार्न सकिन्छ भन्ठानेका थिए, तर पछि धर्मनिरपेक्ष लेख्दाखेरि त झन् क्रिस्चियनहरूलाई गाह्रो पर्यो। धर्म डलर खर्च गरेर क्रिस्चियनहरू र मुसलमानहरूले पेट्रोल डलर खर्च गरेर यहाँ धर्म परिवर्तन गर्न नपाउने भए झन् धर्मनिरपेक्षता भनिदिएपछि, होइन? र त्यसपछि पनि अझ धारा 4 को जुन व्यवस्था छ त्यो व्यवस्था संविधानको व्यवस्था अनुसार त धर्म परिवर्तन, धर्म भनेको त आफ्नो परम्परागत धर्मलाई मान्ने कुरो आउँछ, त्यसलाई चाहिँ रक्षा गर्ने कुरा सरकारले गर्नुपर्छ भन्ने संविधानले व्याख्या गरे भयो। त्यसले गर्दाखेरि चाहिँ नि धर्मनिरपेक्ष बनाएर त उल्टो भयो। त्यसैले अब धार्मिक स्वतन्त्रता भन्ने क्रिस्चियनहरूको एजेन्डा हो, होइन? यिनीहरूको जोडी आफूले बनाएको भए पनि यिनीहरूको जोडी कहिलेसम्म लम्बिन्छ भनेर हामीले भन्न सक्छौँ। अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिले बनाएको जोडी त भइगयो, उनीहरूलाई स्वार्थ बाज्यो भने भोलि बिहान यो जोडी टुटिहाल्छ। भित्तामा कोर्दैमा प्रचण्डले के हुन्छ? केही न केही प्रचण्ड समाप्त भइसक्यो, रवि लामिछाने समाप्त भइसक्यो, केपी ओली र उसँग शेरबहादुरसँग भ्रष्टाचार गरेको विदेशले दिएको पैसा छ। अनि साम्राज्यवादीहरूले बिस्तारै बिस्तारै आफ्ना खास दलालहरूलाई अगाडि ल्याए, अरू हेरे हेरे, त्यसमा थप चर्चा गरिरहनु पर्ने कुनै आवश्यकता छैन।
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
ल, पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद।
अब सत्ता समीकरण परिवर्तन भएको छ होइन, शुभकामना छ केही यो सत्ता समीकरण सरकारलाई?
शुभकामना दिने अलि वातावरण मिलेन।
किन?
अब उही नयाँ रक्सी केमा हालेको भने पुरानो बोतलमा हालेको हुनाले त्यो अब प्रचण्ड र रविहरूभन्दा पनि गए गुज्रेका शेरबहादुर केपी ओली आएर दुनियाँभरिका जसको विरुद्ध फाइल खोल्छु भनिरहेको थियो गृहमन्त्रीले, ती मान्छेहरू अहिले चाहिँ सत्तामा आएपछि शुभकामना कसरी दिने?
तपाईँ प्रेम कैदी सरले रवि लामिछानेको कुरा पत्याउँछन् भन्ने हो सन्देश?
होइन, पत्याए पनि नपत्याए पनि जुन फाइलहरू भनेको हो नि रविले, ती फाइलहरूको विरुद्ध त मैले बोल्ने, यहाँहरूले प्रकाशित गर्ने, वर्षौँदेखि हामीले त्यही काम गर्दै आएको हो नि।
अब जीबी राईलाई 24 घन्टामा समात्न सकिन्छ भन्ने गृहमन्त्री 4 महिना अगाडिको केही समय सबै जोड्दा पनि समात्न सकिएन। गफ दिने गृहमन्त्री भनेर भने होइन।
त्यसमा त कुनै दुई मत छैन। रवि लामिछाने भने त ध्वास दिने मान्छे हो। उसले चाहिँ नि कसरी मान्छेलाई बेकुफ बनाउन सकिन्छ त्यति मात्रै गर्यो, काम केही गरेन र पैसा कमाउने काम गर्यो। पुलिसमा अनियमितता गर्ने र प्रहरी प्रशासनलाई तहस नहस गर्ने काम गर्यो र भन्ने बेला एउटा कुरा गर्ने, अरूका ठुला नेताहरूका पिएसओलाई मात्रै प्रमोसन दिने काम गर्यो। र त्यसपछि गएर यो के अरे त्यो नागरिकता सम्बन्धी के अरे त्यो नेसनल आइडी, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र फेरि जबरजस्ती चाहिँ नि ऊ नारायण काजीले खारेज गरेको राष्ट्रिय परिचय पत्र फेरि लागू गरेर नेपालीहरूको सूचना विदेशीहरूलाई बुझाउने दलाली गर्ने काम गर्यो।
राष्ट्रिय परिचय पत्र।
अब उसको के कुरा गर्ने?
अब यो सत्ता समीकरणका काङ्ग्रेस एमालेको कुरा एकछिनपछि जोडौँला होइन। अगाडि चाहिँ हाम्रो प्रचण्ड र रवि लामिछानेको हिजो संसदमा जुन अभिव्यक्ति थियो। त्यो अभिव्यक्ति कसैले गर्जन पनि भने होइन, कसैले रोदन पनि भने, तपाईँको दृष्टिकोणमा के लाग्छ तपाईँलाई?
होइन, एउटा हिन्दीमा उखान छ, खिसियानी बिल्ली खम्बा नोचे। अब चाहिँ लाज शरम केही नभएको, गरेको पनि केही छैन होइन। लास्टमा गएर निर्ममतापूर्वक उनीहरूलाई अरू ठुला पार्टीले फालिदिए। विदेशीहरूको दबाबमा टिकेका थिए, दबाब अलिकति खुकुलो हुँदासाथ उनीहरू फ्याँकिए। त्यसमा उनीहरू उफ्रेर चिल्लाएर कराएर के हुने? केही गरे भए त जनताले स्याबासी दिन सक्थे, तर केही गरेकै छैन। आफ्ना झोलेहरूलाई एउटा उफार्ने बाहेक अरू त्यसबाट कोही जनतामा केही असर छैन।
अब जस्तो प्रचण्डले राजा लिएर आउँछन् भन्ने एउटा हल्ला चलेको थियो होइन, भन्नलाई चाहिँ कसैले पनि भनेनन्, तर राज संस्था नआएरै प्रचण्डको सत्ता सिद्धि हो कि?
मैले पनि सुनेको होइन, यस्तो छ, राजा आउने कुरा जुन हो हल्ला प्रचण्डकै कार्यकर्ताहरूले दरबारसँग कुरा गर्नु पर्यो भनेर मलाई एकजनाले के भन्यो भने नेकपा माओवादीको नेता वीरेन्द्र झापाली चाहिँ ठाउँ ठाउँमा कुरा गरेर हिँडेको भनेर भन्यो। मैले त्यसपछि एकजना माओवादीका माथिल्लो तहका सेकेन्ड ऱ्याङ्कका नेतालाई मैले फोन गरेँ। प्रचण्डसँग त मेरो सम्पर्क छैन, प्रचण्डभन्दा मुनिको एकजना नेतालाई मैले फोन गरेँ, के हो त तिमीहरूको यस्तो केही छ, दरबारसँग केही कनेक्सन गर्ने विचार छ भनेर मैले भनेपछि उनले भने कि हाम्रो त्यस्तो केही छैन। अनि जुन ठाउँमा म बसेका थिएँ जहाँ त्यो दरबार र माओवादीले जोड्ने भनेर एक थरी मान्छे बसेका थिए, त्यहाँ मैले उनीहरूलाई भने बेकारको कुरामा नलाग होइन। र खास गरी के थियो भन्दाखेरि प्रचण्डले नागार्जुन जान सक्ने प्रचण्डको हिम्मत छैन। उनले आफूलाई धेरै ठाउँमा बेचिसकेका छन्। प्रचण्ड मात्रै होइन कि केपी ओलीले, यो शेरबहादुरले पनि आफूलाई बेचेका छन्। खास गरी अहिले जुन प्रकारको म अहिले भन्छु तपाईँहरूलाई एकछिनपछि, यहाँ अहिले विभिन्न थरीका दलालहरूले बडा फुर्ती गरेर 47 सालको संविधान आउँछ अथवा संविधान संशोधन मैले भनेको थिएँ भनेर भनिरहेको थियो एकजनाले, फटाइ गर्ने के संविधान संशोधनको मुद्दा यो क्रिस्चियनहरूले उठाएको हो। नेपालको संविधानमा जहाँ धर्मनिरपेक्षता लेखियो नि, त्यसले गर्दाखेरि क्रिस्चियनहरू बेफाइदामा गए। सुरुमा उनीहरूले धर्मनिरपेक्ष लेख्यो भने हिन्दू धर्मलाई खतम पार्न सकिन्छ भन्ठानेका थिए, तर पछि धर्मनिरपेक्ष लेख्दाखेरि त झन् क्रिस्चियनहरूलाई गाह्रो पर्यो। धर्म डलर खर्च गरेर क्रिस्चियनहरू र मुसलमानहरूले पेट्रोल डलर खर्च गरेर यहाँ धर्म परिवर्तन गर्न नपाउने भए झन् धर्मनिरपेक्षता भनिदिएपछि होइन। र त्यसपछि पनि अझ धारा 4 को जुन व्यवस्था छ त्यो व्यवस्था संविधानको व्यवस्था अनुसार त धर्म परिवर्तन, धर्म भनेको त आफ्नो परम्परागत धर्मलाई मान्ने कुरो आउँछ, त्यसलाई चाहिँ रक्षा गर्ने कुरा सरकारले गर्नुपर्छ भन्ने संविधानले व्याख्या गरे भयो। त्यसले गर्दाखेरि चाहिँ नि धर्मनिरपेक्ष बनाएर त उल्टो भयो। त्यसैले अब धार्मिक स्वतन्त्रता भन्ने क्रिस्चियनहरूको एजेन्डा हो। अहिले हिन्दू राष्ट्र पनि भनिहाल्ने अनि धार्मिक स्वतन्त्रता भन्ने जुन दलालहरू छन् नि, ती दलालहरूमा कम्पिटिसन छ र त्यही कम्पिटिसन अन्तर्गत संविधान संशोधनको कुरा आएको हो।
अब जस्तो 47को संविधानलाई पुनर्स्थापना गर्ने भन्ने कुरा माओवादीतिरबाट उठ्यो होइन, यो काङ्ग्रेस एमाले त्यो काम गर्छ जस्तो लाग्छ?
होइन। एमालेको ले त उठाएको छैन। खास गरी एमालेभित्र केही हिन्दू राष्ट्रका समर्थक पनि छन् चाहिँ मैले नामै लिएर पनि भन्न सक्छु र तपाईँहरूलाई पनि थाहा छ, आरसी नेउपाने टाइपका केन्द्रीय सदस्यहरू त्यहाँभित्र चाहिँ हिन्दू राष्ट्रको कुरा गर्छन्, हिन्दू राज्य बनाउने कुरा गर्छन्। तर नेपाली काङ्ग्रेसभित्र चाहिँ महासमितिमै लगभग 58% महासमितिका सदस्यले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर माग गरेका हुन्। र त्यसमा केही नेपाली काङ्ग्रेसका केही पदाधिकारी कस्ता छन् भने 47को संविधान फिर्ता ल्याउनुपर्छ, बीपी कोइरालाले राजासँग मेरो घाँटी जोडिएको छ भने हुनाले राजतन्त्र पनि फाल्नु हुँदैन। उनीहरूको आदर्श भनेको बेलायती प्रजातन्त्र हो जहाँ राजाको स्थान छ, संवैधानिक राजा चाहिन्छ भन्ने उनीहरूको त्यस्तो कुराहरू उनीहरूको महाधिवेशनमा आएपछि प्रचण्डले काङ्ग्रेससँगको मैले सहकार्य तोडेँ भने नि, त्यो प्रचण्डले तोडे होइन, त्यो त सिआइएले तोड्न लगायो, सिआइएले तोडेको। सिआइए कसको लागि काम गर्छ? सिआइएसँग त पैसा छैन, त्यो सबै चर्चको डलरहरू आउँछ, चर्चहरूले यो सब गरिराखेको हो। र अहिले ठ्याक्कै केपी ओलीले र शेरबहादुरले संविधान संशोधन भनेर भने, तर कसको नेतृत्वमा? कल्याण श्रेष्ठ भन्ने मान्छेको नाम लिए नि, त्यो मान्छे नेपालमा एनजिओको मान्छे हो, त्यो पश्चिमाहरूको मान्छे हो। कस्तो संविधानको संशोधन हुने भयो भन्दाखेरि धार्मिक स्वतन्त्रता सहितको तपाईँको चाहिँ हिन्दू राष्ट्र ल्याउने हुन् यिनीहरूले। र त्यो भनेको क्रिस्चियनहरूको माग हो, मुसलमानको माग हो, पैसा ल्याएर यहाँ सब नेपालीलाई किन्ने र जति भाँडेका छन् नि रोहिङ्गा सोहिङ्गा ल्याएर, टिबेटियनहरू ल्याएर, राष्ट्रिय परिचय पत्र पनि त्यसैका लागि हो। अरू नेपाली सरह बाहिरबाट ल्याएका रोहिङ्गा र तिब्बती शरणार्थीलाई पुर्याउनका लागि रवि लामिछाने मार्फत सिआइएले राष्ट्रिय परिचय पत्रको एजेन्डा अगाडि सारेको।
अब अहिले 76 2 र 3 को जो सरकारको बारेमा विवाद छ नि, माओवादी चाहिँ यो 76 3 को सरकार बन्नुपर्छ, हामीले 2 अनुसार छोडेको भनेर अब अदालत जाने प्रक्रियामा छ भन्ने सुनियो होइन।
त्यसको कोही अर्थ पनि छैन, तात्विक अन्तर पनि पर्दैन। माओवादी भनेको त्यसको एजेन्डा, त्यसको माग, त्यसको सबै समाप्त भइसक्यो। त्यो सिआइएको दल्ला हो। सिआइएले अहिले उसलाई चाहिँ नि पछारेर आफ्नो अरू एजेन्टहरूलाई अगाडि सार्यो। त्यसमा चाहिँ उसले माओवादीले बोल्ने नैतिक साहस पनि छ जस्तो मलाई लाग्दैन।
अब जस्तो यो सत्ता समीकरणका दुईवटा होइन ठुला अहिले जो सारथी बनिरहेका छन् केपी ओली र शेरबहादुर देउवा, यिनीहरूको यो जोडी कहिलेसम्म लम्बिन्छ जस्तो लाग्छ?
होइन, यिनीहरूको जोडी आफूले बनाएको भए पनि यिनीहरूको जोडी कहिलेसम्म लम्बिन्छ भनेर हामीले भन्न सक्छौँ। अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिले बनाएको जोडी त भइगयो, उनीहरूलाई स्वार्थ बाज्यो भने भोलि बिहान यो जोडी टुटिहाल्छ।
संविधान संशोधन भनेको छन् होइन, 2/3 चाहिन्छ, राष्ट्रिय सभामा माओवादीलाई नजोडेसम्म त्यो सङ्ख्या पुग्दैन। के आधारमा चाहिँ यिनीहरूले संविधान संशोधन गर्लान् त? अब
होइन, माओवादी बिना अरू सबै दलहरू लिएर दुई तिहाई त पुगिहाल्छ होला नि,
नपुग्ने अवस्था भयो भन्ने सुनिरहेको छ होइन,
ए होइन, माओवादीलाई पनि सिआइएले यही एजेन्डामा समर्थन गर भनेर दबाब दियो भने उसले गर्न बाध्य हुन्छ नि।
जस्तो यो एमसिसी जस्तै हुन्छ,
एमसिसी जस्तै हो यो। यो पैसा खान्छन् उनीहरूले, जे जे पनि भनेको मान्छन् नि।
जस्तो जनतामा नि सामाजिक सञ्जालमा यो विशेष गरेर सङ्घीयता, राष्ट्रिय सभाको सदस्यहरू र समानुपातिक यी कुराहरूमा चाहिँ पुनर्विचार गर्ने भन्ने कुराहरू उठिरहेको छ कि यो चाहिँ
त्यो पुनर्विचारले केही तात्विक देशमा केही अन्तर पर्ने होइन। जबसम्म यो सिस्टमको कुरा हो नि, यो अहिलेको जुन सिस्टम छ, फ्री मार्केट इकोनोमीवाला सिस्टम छ नि, यो पश्चिमाहरूको देशलाई ओछ्यान बनाउने सिस्टम हो। त्यसैले गर्दा यसका सानातिना सुधारले केही हुँदैन, मेजर अपरेसन गर्नुपर्छ। र मेजर अपरेसन भनेको त्यो चाहिँ एन्टी साम्राज्यवादको विरुद्ध मेजर अपरेसन गर्न सक्यो नेपाली जनताले सशस्त्र विद्रोह गरेर अथवा अन्य प्रकारको विद्रोह गरेर आन्दोलन गरेर नेपाली जनता अगाडि आउन सक्यो भने र देशभक्तहरूको एउटा युनाइटेड फ्रन्ट बन्न सक्यो र चाहिँ देशद्रोही यी दलहरू जतिलाई चाहिँ नि र यिनका झोले कार्यकर्ताहरूलाई चाहिँ नि थान्को लाउन सक्यो। र यसमा खास गरी चाहिँ नि अब नेपाली सेना त अहिले पुरै सिआइएको कठपुतली भएको छ र कमान्डर इन चिफहरू चाहिँ नि इन्डो पेसिफिकमा गइरहेको मैले अस्ति पनि यहाँलाई भनेको थिएँ। र यहाँ अहिले चाहिँ नि के छ भन्दाखेरि कर्मचारी यिनीहरू जो यहाँको सेना, यहाँको चाहिँ नि सुरक्षाकर्मीहरू सबै जसो प्राय चाहिँ नि पश्चिमा साम्राज्यवादीहरूका कठपुतली भएका छन्। यहाँ परिस्थिति के छ भने अलिकति पनि अमेरिकाको अथवा सिआइएको विरुद्ध अथवा एमसिसीको विरुद्ध अथवा जे पनि भइरहेछ, एमसिसीको लागि र अमेरिकाको लागि भइरहेको हो, पश्चिमाहरूको पश्चिमा साम्राज्यवादको इसारामा भइरहेको हो। त्यसमा तलमाथि कसैले गर्न खोज्यो भने त्यसको परिणाम नेपालमा अहिले चाहिँ नि ठिक्क चाहिँ पाकिस्तानमा जुन इमरान खानको भयो नि त्यस्तै परिस्थिति यहाँ उत्पन्न हुन्छ। र तर प्रचण्ड इमरान खान होइन, प्रचण्ड त सिआइएको दल्ला नै हो। ऊ चाहिँ दुर्घटनामा किन पर्यो भन्दाखेरि उसले सायद संविधानमा धर्मनिरपेक्षताको सवालमा उसले चाहिँ सुधार गर्न मानेन होला।
अब यो
हिन्दू राष्ट्रको एजेन्डा ल्याउने, धार्मिक स्वतन्त्रताको नाममा ल्याउने जुन क्रिस्चियन एजेन्डा छ त्यसमा प्रचण्डले कहीँनिर विरोध गरेर प्रचण्डको बेइज्जतीपूर्ण निष्कासन भएको हुनुपर्छ।
यो सुशासनको इस्युहरू उठाइरहेको छन् होइन,
सुशासन भनेको यो अहिलेको व्यवस्थाभित्र के का सुशासन? भ्रष्टाचारीहरू, अपराधीहरू, लुटेराहरू, जनद्रोहीहरू, राष्ट्रद्रोहीहरूले सुशासनको कुरा गर्ने बेकारका कुरा हो।
सुशासन त ल्याउँछौँ, त्यसैको लागि हामीले नयाँ सरकार ठुला दलहरू मिलेर सरकार बनाउनु परेको हो भने
होइन, मैले यहाँहरू युट्युबका साथीहरूलाई म एउटा सुझाव दिन चाहन्छु। तपाईँहरू यी थाङ्ने देशद्रोही, भ्रष्ट, पतित कैयौँ फाइल नेपाली जनतालाई भुटानी शरणार्थी बनाउने, नेपाली जनताको चाहिँ औद्योगिक उत्पादनका लागि राखिएका तपाईँको चाहिँ गिरिबन्धु जस्ता जग्गाहरूले बेचेर खाने र प्रधानमन्त्री क्वार्टर बनाएर राजाले दिएको, राजाले किनिदिएको जग्गा तपाईँ चाहिँ नि दलालहरू मार्फत, सिन्डिकेट मार्फत बेचेर खाने त्यस्ता नेताहरूको बारेमा पटक पटक 12 भाइ पत्रकार जस्ता दलाल पत्रकारको काम यहाँहरूले गर्नु भएन नि। स्वतन्त्र प्रेसले अब जनताका इस्यु उठाउनुपर्छ। देशभरि चाहिँ कति मान्छे मरे, कति चाहिँ नि बाढी पीडित भए, कति पहिरोबाट तहस नहस भए, त्यसको बारेमा चाहिँ नि म चर्चा भएकोमा हेर्न चाहन्छु तपाईँहरूको मिडियामा। म चाहिँ नि यो देशमा चाहिँ नि जुन नेपालीहरूको दुर्दशा छ, कति बक्साहरू लासहरू आइरहेका छन् एयरपोर्टमा, कति दिनदिनै नेपालीहरू गइरहेका छन् र नेपालीहरूको यो चाहिँ नि हाहाकारको स्थिति जुन छ त्यसको बारेमा मिडियाले बोल्नु छोडेर खालि दलालहरूको बारेमा यो गर्यो त्यो गर्यो, रवि लामिछानेले दिशा गरेको कुरा हामीले किन गर्नु पर्यो? उसले हग्यो नि संसदमा, उसलाई लात खाएपछि हग्नु पर्यो, दलाली गर्यो हग्यो, प्रचण्डले पनि हग्यो। भित्तामा कोर्दैमा प्रचण्डले के हुन्छ? केही न केही प्रचण्ड समाप्त भइसक्यो, रवि लामिछाने समाप्त भइसक्यो, केपी ओली र उसँग शेरबहादुरसँग भ्रष्टाचार गरेको विदेशले दिएको पैसा छ, अनि साम्राज्यवादीहरूले बिस्तारै बिस्तारै आफ्ना खास दलालहरूलाई अगाडि ल्याए, अरू हेरे हेरे, त्यसमा थप चर्चा गरिरहनु पर्ने कुनै आवश्यकता छैन।
जस्तो सुशासन देशमा आयो भने अब जति पनि आर्थिक सङ्कटहरू छ होइन, समस्याहरू जति छन् देशका,
सुशासनको आउँदै आउँदैन यो व्यवस्था अन्तर्गत। यो अहिलेको केपी ओली जस्तो थर्ड क्लास संशोधनवादी पनि होइन, त्यो गोर्बाचेभ भन्दा पनि गएको गुज्रेको मान्छे हो, देशद्रोही मान्छे हो। त्यसले यदि त्यो कम्युनिस्ट हो भने लाल कम्युनिस्ट पार्टी थियो नेपालमा, जसलाई गङ्गालाल श्रेष्ठ हलुवाई भन्ने नेता थिए, उनले भनेका थिए, ए पुष्पलाल तिमीले गद्दारी नगर, टिस्टा काँगडा हामीले फिर्ता लिनुपर्छ अनि हामी कम्युनिस्ट हुन्छौँ भनेका थिए। ल त्यो गरोस् त, त्यो केपी ओलीले बोलोस् त, शङ्कर कार्की मार्फत बोल्न लगाएर इन्डियालाई ध्वास दिएर मात्रै हुन्छ के अरे शङ्कर पोखरेल मार्फत? त्यो चाहिँ नि अरू सेकेन्ड ग्रेडका नेताले बोलेर हुन्छ? माधव नेपाल अहिले सडकमा आइसकेपछि उनले बोलेर के गर्ने? टिस्टा काँगडाको बारेमा केपी ओलीले बोलेर देखाओस्
अब प्रधानमन्त्रीको पदमा बसेपछि
बसेपछि, अनि हामीले चाहिँ त्यो यसभित्र पनि देश रहेछ, माटो रहेछ, गङ्गालाल श्रेष्ठ हलुवाईको चाहिँ नि क्रान्तिकारी देशभक्तिपूर्ण मार्ग यसले ग्रहण गरेका रहेछ भन्ने हुन्छ। होइन भने त यी दलालहरूको कुरै नगर्नुहोस्।
देउबा र ओली साँच्चै सुध्रेरै यो सरकार बनाएको हुन् कि
सुध्रेर होइन उध्रेर हो, अर्काले विदेशीले उधारेर छिया छिया पारेर यिनीहरू मिलेर खान्थे नि, भन्थे नि त्यो आइएल आचार्यको छोराका हामी तिनैजना भात खान ढाडिन जान्थ्यौँ भनेर। केपी ओलीसँग कहाँ जान्थ्यो त्यो? दुर्गा प्रसाई कहाँ चाहिँ के जुम्लाको चामलको भात खान गएको होइन त्यो, मार्सी खान।
मार्सी?
यी सब मिलेर खान्थे यी चोरहरू।
यो सरकारको समीकरणको यो जो सहमति छ नि, यो सहमति पनि पार्टी कार्यालयमा भन्दा पनि एकजना व्यापारीको कोठामा बसेर भयो भनेर आलोचना अहिले बाहिर आइरहेको छ कि।
होइन, व्यापारी पनि के के व्यापार हो? चरसको व्यापार हो कि गाँजाको व्यापार हो कि हेलिकप्टरमा? त्यो त यहाँहरूले स्पष्ट पार्नु पर्यो नि।
अब त्यो सामान्य व्यापारी भनौँ होइन, किन त्यसै
सामान्य व्यापारी होइन, यहाँ धेरैजसो व्यापारीहरू, यहाँ 7 जना त चाहिँ तपाईँको चाहिँ योगप्रसाद आचार्यले 2047 सालमा तपाईँको जेलबाट छोडेको थियो ड्रग डिलरहरूलाई। ती अहिले सबभन्दा ठुला प्रचण्डका खास हितैषी। एउटा त अहिले मन्त्री हुने लाइनमा छ अरे, एउटा मान्छे एउटा पार्टीबाट मन्त्री हुने लाइनमा छ, त्यो योगप्रसाद आचार्यले रिहा गरेको ड्रग डिलर। यो त ड्रग कार्टेलहरूको सरकार हुँदैछ। यो
मन्त्री परिषद निर्माण हुँदै गर्दाखेरि आर्जु राणाको नाम पनि त्यहाँ देखिन्छ होइन,
होइन, जो बढी भ्रष्टाचार गर्न सक्छन्, जो बढी लुट्न सक्छन्, जो बढी चिथर्न सक्छन्, जो बढी विदेशीको दलाली गर्न सक्छन्, तिनीहरू नै हुने त हो मन्त्री, अरू त हुँदै हुँदैनन्।
आर्जु राणाको बारेमा विशेष के छ तपाईँको धारणा? हामीले मन्त्री स्वीकार गर्न लायकको हुनुहुन्छ उहाँ?
होइन, यो सरकारै त्यस्तै छ भनेपछि आर्जुलाई मात्रै किन, आर्जु जस्ताको सरकार हो यो।
अब जस्तो यसमा तीनवटा विषय हैन प्रकरणहरू उठे, नक्कली भुटानी शरणार्थी प्रकरण, त्यसपछि गएर गिरिबन्धु टी स्टेट प्रकरण र सहकारी। अहिले सहकारी ठ्याक्कै उल्टो अपोजिसनमा छ कि सत्तामा भएको अपोजिसनमा, गिरिबन्धु दुइटैको स्थिति एउटै छ, तर भुटानी शरणार्थी प्रकरणमा चाहिँ अहिले सत्तामा। अब यो तीनवटा केस हैन के हुन्छन्? सामसुम हुन्छन्?
अब काले काले मिलेर खाउँ भाले वाला सरकार हो यो।
सत्ता बाहिर भएको
यो सरकारै रवि लामिछानेले त भन्यो नि, हामी फाइल खोल्दै थियौँ, त्यसैले के अरे बेचन झालाई गिरफ्तार गरेर यिनीहरू मिले। बेचन झाले गर्दाखेरि आर्जुले शेरबहादुरलाई जबरजस्ती चाहिँ पर कहाँ अरे केपी ओली बस्ने भक्तपुरतिर कता लिएर गयो भनेर भन्यो नि उसले।
बालकोट।
यो बेचन झा भने त यी सारा नेताहरूले पाल्ने मान्छे हो र त्यो सारा भुटानी शरणार्थीदेखि लिएर कैयौँ कुकर्म गरेको छ उसले। यिनीहरूको सबको भण्डाफोर हुने भएर काङ्ग्रेस र एमालेका र माओवादीका धेरैजसो नेताहरू जेल जानेवाला थिए,
भनेपछि सत्तामा बसेर भए पनि विपक्षमा बस्यो भने पनि यस्ता प्रकरणको लागि चाहिँ सबै एकजुट हुन्छन्
हुन्थे। अब योपालि त अब प्रचण्डसँग चाहिँ कहाँनिर के प्रचण्डले गल्ती गर्यो, प्रचण्डले के भने मानेन, सिआइएसँग तीन बुँदे गरेर प्रधानमन्त्री त भयो 4-5 महिना कति, तर लास्टमा गएर ऊ कहाँनिर चिप्ले थाहा भएन, अथवा मोदीसँग केही गोप्य गरेर इन्डियनहरूसँग कुराकानी गर्न जाँदाखेरि केही तलमाथि पारे कि त्यो सिआइएले थाहा पाएर यसलाई निकालिदिएको हो।
यी प्रकरणहरू कसरी अब सेलाउँछन्? जेल जालान् कि सेलाउँछन्?
होइन, ती धकेल्ने हो, अलि पर धकेलिदिन्छन्। अरू जेल जाने साने त तपाईँको अपराध गरिसकेपछि त्यो त काहीँ त्यो कतै न कतै पाप धुरीबाट गराउँछ भन्छन् नि। तपाईँ लेखेर राख्नुहोस्, यी जति पनि नेताहरू छन् नि, जसले जे जे अपराध गरेका छन्, अरू कसैले हालेनन् भने त्यस्तो सरकार जनताले मलाई साथ दियो भने मैले ल्याएर पनि म यिनीहरूलाई थुन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि प्रेम कैदी सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजकाे आवाज.com।